सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, आज सेप्टेम्बर 16 तारिक विश्व ओजोन तह बचाउ दिवस। यो दिवस संसारभर विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। पृथ्वीको वातावरणीय तहमाथि करिब 15 देखि 30 किलोमिटर माथि रहेको ओजोन एउटा रक्षात्मक कवच हो। यसले सूर्यका हानिकारक किरणलाई पृथ्वीमा सोझै छिर्नबाट रोक लगाउँदछ। मानवका विभिन्न क्रियाकलापको कारण, अव्यवस्थित औद्योगिकरण अनि ज्यादा रसायनको प्रयोग जस्ता कारणले ओजोन तह च्यातिन अनि विनाश हुन थालेको छ। आजको कार्यक्रममा ओजोन तहले के काम गर्छ, यसको संरक्षण कसरी गर्ने, ओजोन तहको संरक्षण नगर्दा कस्ता कस्ता असरहरू पर्न सक्छन् लगायतका यसका विविध पक्षमा कुराकानी गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ ओजोन सम्बन्धी विज्ञ, पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका वरिष्ठ प्रशिक्षक बाल पुरुषोत्तम शाक्य। शाक्य सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
आज ओजोन तह बचाउ दिवस, सामान्य मान्छेले बुझ्दाखेरि ओजोन तह के हो यसलाई बताइदिनु न।
साधारणतया ओजोन भनेको चाहिँ अघि तपाईँले उल्लेखित गरे जस्तै पृथ्वीको सतहबाट 15 देखि 45 किलोमिटरको उचाइमा चाहिँ यो चाहिँ O3 भनेको चाहिँ ओजोन भयो, O2 भनेको चाहिँ अक्सिजन भयो।
हजुर हजुर हजुर
सो यो घेराभित्र सूर्यको परावैजनिक किरणको संसर्गमा आएर अक्सिजन नै ओजोन बन्ने हो र ओजोन नै टुक्रिएर फेरि अक्सिजन बन्ने प्रक्रिया यो निरन्तर नै भइराख्ने कुरा हो।
हजुर
तर यो ओजोन चाहिँ तपाईँको चाहिँ पाउने ठाउँ यो भयो र ओजोन चाहिँ टुक्रिने र ओजोन बन्ने कार्यक्रम संसर्गमा ओजोनको के अरे हाम्रो सौर्यको विकिरणको संसर्गमा आएर हुने कुरा हो यो ओजोन। र ओजोन भनेको यस्तो हो कि मानव मात्र नभइकन यो पृथ्वीमा रहेका सबै यो चाहिँ वन्यजन्तु अनि आएर क्वारेन्टाइन भनेर चाहिँ सरी यो जलचरहरू अनि आएर चाहिँ यो बालीनालीहरू सबैको लागि चाहिँ यो विकिरण सूर्यको विकिरणबाट हुने असरलाई चाहिँ यसले चाहिँ न्यून गरिकन फिल्टर गरेर यो चाहिँ एउटा छाताको रूपमा चाहिँ पृथ्वीको माथि उभिएको हुन्छ। यदि यो नभएमा, यदि यसको विनाश भएमा, यसको ह्रास भएमा चाहिँ डरलाग्दो किसिमको चाहिँ रोगहरू निम्त्याउन सकिने पनि जानकारी गराउँछ।
हजुर। ओजोन तह यसको विनाश भएपछि डरलाग्दो स्थिति उत्पन्न हुन्छ भन्नुभयो होइन? अब यसलाई संरक्षण कसरी गर्ने त?
अब यसको संरक्षणमा चाहिँ यही हो कि आजकल अब बढ्दो औद्योगिकीकरण भयो होइन, यो चाहिँ अब रेफ्रिजरेसन, एयर कन्डिसन जस्ता उद्योगहरूमा प्रयोग हुने रसायन, यी रेफ्रिजरेन्टहरूलाई चाहिँ अब हुन त ओजोन मैत्री आइसकेको छ, तैपनि जति पनि यस्ता रसायनहरू छन् यिनीहरूलाई चाहिँ पृथ्वीमा चाहिँ अब भेन्ट आउटबाट चाहिँ न्यूनीकरण गर्नुपर्यो, यसलाई चाहिँ रिलिज गर्ने ठाउँमा चाहिँ न्यूनीकरण गर्नुपर्छ।
हजुर
र यो न्यूनीकरणको सन्दर्भमा यसले जसले चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्ने उहाँहरूको लागि ट्रेनिङ दिनु पर्यो। र औद्योगिक मा चाहिँ पनि यस्ता रसायनहरूलाई चाहिँ न्यूनीकरण कसरी गर्ने र ओजोनलाई चाहिँ ह्रास नगर्ने खालको चाहिँ रसायनहरूलाई चाहिँ को प्रयोग बढाउँदै जानुपर्ने भन्ने चाहिँ यदि त्यस्तो गरिएमा, गर्न सकिएमा चाहिँ यो चाहिँ ओजोन चाहिँ ह्रास हुनबाट हामी जोगिन सक्छौँ।
हजुर। अनि यो त संरक्षणका कुराहरू भए, ओजोन तहको विनाश कसरी हुन्छ?
ओजोन तहको विनाश चाहिँ तपाईँलाई एउटा हामी साधारण उदाहरण दिन्छौँ। जस्तै एउटा यो रसायनहरू जसलाई हामी क्लोरोफ्लोरोकार्बन भन्छौँ, रेफ्रिजरेसनमा युज हुन्छ वा अरू पनि थुप्रै सेक्टरहरूमा युज हुन्छ।
हजुर
त्यस्तै गरेर हाइड्रोफ्लोरोक्लोरोकार्बन भनेर HCFCsहरू हुन्छ। यिनीहरू चाहिँ विभिन्न किसिमबाट चाहिँ यो चाहिँ पृथ्वीको सतहभन्दा माथि जान्छ। जस्तै प्रयोगमा भइरहेको चाहिँ जुन मसिनबाट, उपकरणबाट चाहिँ दुर्घटनावश मर्मत सम्भारको क्रममा होइन, एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रममा यो चाहिँ बाहिर हावासँग मिश्रित हुँदै यो चाहिँ माथि माथि गएर गइरहेको हुन्छ। अब यसले कसरी ओजोनलाई टुक्राउँछ त भन्दा सबभन्दा डरलाग्दो त्यो रसायनभित्रको पार्ट चाहिँ क्लोरिन हो। यो क्लोरिन भन्ने चिज चाहिँ कस्तो छ भन्दाखेरि एज तपाईँको चाहिँ माथि गइसकेपछि ओजोनको चाहिँ जुन O3 छ, यसलाई बुझ्ने भाषामा भन्दाखेरि O3लाई चाहिँ पहिला टुक्र्याएर ओजोन ओ एउटा चाहिँ आफूसँग लिएर अक्सिजन बनाएर ओजोनलाई टुक्राइदिन्छ। र यो प्रोसेस फेरि के यतिकै एकपल्ट गर्ने हो त होइन, यसले निरन्तर र यो जसले जब चाहिँ यो क्लोरिन र चाहिँ तपाईँको चाहिँ यो ओ एउटा चाहिँ टुक्रा चाहिँ लिएर चाहिँ उ गर्छ, त्यसले फेरि यो अस्थिर हुने कारणले तपाईँको चाहिँ त्यो उसलाई छोडिदिएर, ओलाई छोडिदिएर फेरि उसले अर्को ओजोनको टुक्रालाई चाहिँ फेरि उसले चाहिँ टुक्राउने क्रम सुरु हुन्छ। यो चाहिँ धेरै सयौं वर्षसम्म पनि यो प्रक्रिया भइराख्ने हो र यसलाई चाहिँ यदि हामीले निरन्तर रूपमा यी रसायनहरू त्यहाँ गयो भने ओजोनको चाहिँ पातले नै निश्चित नै हुन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्नेतर्फ हामीले बुझ्नै पर्ने हुन्छ।
हजुर, अब यी कुराहरू छन् नि जो यहाँले भन्नुभयो, हामीले दैनिक जीवनमा काम गर्दाखेरि पनि यी कुराहरू हुन्छन् अथवा ओजनलाई असर पर्ने कुरा हुन्छन् कि केही विशिष्ट परिस्थितिमा मात्रै यस्ता कुराहरू हुन्छन्?
यो वास्तवमा यो चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले चाहिँ हाम्रो मानवले चाहिँ गर्ने भन्दा नि यो मसिनमा यो चाहिँ उपकरणहरूमा प्राय चाहिँ रेफ्रिजरेसन एयर कन्डिसन भन्नेमा चाहिँ यो चाहिँ लागु हुन्छ।
हजुर,
ती बाहेक पनि अरू जस्तै एरोजल्सहरू भयो, फायर एक्सटिङ्ग्विसर्सहरू भयो होइन, यो चाहिँ तपाईँको चाहिँ आएर चाहिँ आगो निभाउने, त्यसपछि फ्युमिगेन्टको रूपमा, त्यसपछि चाहिँ यो चाहिँ तपाईँको आवासीय एयर कन्डिसन घर घरमा युज हुने रेफ्रिजरेटर, यस्तोमा प्रयोग हुने बाहेक अरू कारणले चाहिँ यो भएको देखिँदैन।
सामान्यतया हामी भन्छौँ नि वातावरणीय प्रदूषणका कुराहरू हरेक कुराहरू आइरहेछन् होइन, वन विनाशी यसले भइरहेछ, यसले गर्दाखेरि असर पर्छ भन्ने त्यसमा सत्यता छैन त्यसो भए?
होइन। अब यस्तो यो चाहिँ यो जुन हामीले चाहिँ रसायनको कुरा गरिरहेछौँ यसको दुई पक्ष छ।
हजुर हजुर
यसको दुई पक्ष के हो भन्दाखेरि एउटा चाहिँ ओजोनलाई ह्रास गर्ने यसको क्षमता हुन्छ भने अर्को यसको चाहिँ सुपर ग्लोबल वार्मिङ पोटेन्सियल भन्ने पनि यसको चाहिँ उच्च हुन्छ।
हजुर
यो ग्लोबल वार्मिङ उच्च बनाउनेमा चाहिँ यो पार्ट थुप्रै छन्, जस्तै औद्योगिकरण उद्योगहरूबाट निस्किने थुप्रै रसायनहरूबाट हुन्छ होइन, जस्तै यो अरू सेक्टरहरू पनि छ। तर चाहिँ यो रेफ्रिजरेन्ट जुन एयर कन्डिसनमा रेफ्रिजरेसनमा युज हुने यदि यो सीएफसी हो, यदि त्यो एचसीएफसी हो भने त्यसले चाहिँ ओजोनलाई मात्र होइन वातावरणीय प्रदूषण पनि त्यति नै गरिरहेको हुन्छ। तपाईँलाई भन्नुपर्दा के हुन्छ त यस्तो भन्दाखेरि यो चाहिँ तपाईँको झन्डै तपाईँको चाहिँ 1% मात्रै ओजन ह्रास भएमा होइन, 1% मात्र तपाईँको ओजन ह्रास भएमा चाहिँ यो चाहिँ युभीबी भन्ने चाहिँ 1%ले बढ्ने गर्छ।
हजुर,
त्यस्तै चाहिँ क्यान्सर चाहिँ 2%ले बढ्छ होइन, 1%ले मात्रै ओजोन घट्यो भने पनि क्यान्सर 2%ले बढ्छ। खाद्य उत्पादन पनि त्यसरी नै 2% अथवा डबल चाहिँ घट्ने चाहिँ क्रिया चाहिँ हुन्छ यदि ओजोन विनाश भएमा।
अहिले जो रोग व्याधिहरू देखिएका छन् त्यो एउटा कारण पनि ओजोन तहमा असर पर्दाखेरिको कारण हो यो, त्यसलाई भन्न सकिन्छ।
होइन, अब ठ्याक्कै रोगसँग
जस्तै क्यान्सरका कुराहरू यहाँले गर्नुभयो नि त, क्यान्सर
यस अफकोर्स यदि ओजन ह्रास भएमा के हुन्छ, ओजन ह्रास हुनासाथ चाहिँ युभीबी बढ्छ, जसले ओजोनले छेक्ने हो त्यो छेक्ने तह कम भएपछि के हुन्छ, यहाँ चाहिँ परावैजनिक किरणको मात्रा बढ्छ। यसले गर्दाखेरि यदि यो परावैजनिक किरण चाहिँ यदि हाम्रो शरीरको अङ्गहरूमा सिधा पर्यो भने यसले स्किन क्यान्सरहरू निम्त्याउँछ। त्यस्तै आँखामा हामीले चाहिँ मोतीबिन्दु जस्तो रोगहरू पनि यसैले हुन्छ। हुँदा यसको इम्युन सिस्टम भनेको रोग प्रतिरोधात्मक शक्तिमा पनि यसले चाहिँ असर गर्ने गर्दछ। यसको धेरै ठुलो कुराहरू छ। अनि स्किन क्यान्सर र यसको सबैभन्दा यदि कम भएमा र ओजोनको ह्रास भएमा चाहिँ जलचरहरू छ नि, जुन समुद्रमा हुने पानीमा बस्ने जलचरहरू र चाहिँ क्रप्स बालीनालीलाई चाहिँ अझ धेरैभन्दा धेरै छिटो चाहिँ यसले असर गरेको पाइन्छ।
अहिलेसम्मको अवस्था के हो ओजोन तहको?
अब ओजोन तहको अवस्था चाहिँ यो 1987मा यो कुराहरू चाहिँ प्रमाणित गरियो र प्रमाणित गरेको साथसाथै चाहिँ तपाईँको मोन्ट्रियल प्रोटोकलले चाहिँ सबै राष्ट्रहरूलाई चाहिँ आह्वान गरेर एउटा चाहिँ यस्तो भइरहेछ भन्ने जानकारी सहित एउटा विधि नियम र त्यो सबै कुराहरू बनाए।
हजुर
तत्पश्चात सबै देशहरूमा त्यहाँ गएर प्रोटोकलमा भाग लिए हरेक राष्ट्रले चाहिँ त्यहाँ चाहिँ यसको प्रतिबद्धता जनाएर पक्षधर राष्ट्र बनिसकेपछि त्यसपछि चाहिँ सबै देशहरूले चाहिँ यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने हैन, यसको चाहिँ बन्दै गर्नुपर्ने कति छन्, यी सबै कुराहरूमा छलफल गर्दै आएको जानकारी गराउँछु। त्यसपछि चाहिँ यो चाहिँ हाम्रो देशमा पनि नेपालमा पनि सन् 2000 करिब करिब सन् 2000 देखि निरन्तर यस विषयमा चाहिँ लाग्दै आएको छ नेपाल सरकार चाहिँ। जस्तै यसको फोकल पोइन्ट भनेको वातावरण मन्त्रालय हो।
हजुर
अनि आएर चाहिँ यसको चाहिँ इम्प्लिमेन्टेसन भनेको यसलाई कार्यान्वयन गर्ने पछि चाहिँ नेपाल गुणस्तर तथा नापतोल विभागले गर्छ। उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त भन्दाखेरि हरेक वर्ष जस्तै आज ओजोन दिवसको दिएमा प्रभात फेरी कार्यक्रम गरी एवेरनेस स्कुलका विद्यार्थीहरूलाई लिएर चाहिँ यो यस्तो हो भन्ने जानकारी गराउँछ, विभिन्न कार्यक्रम गराउँछ। र यो कसले प्रयोग गर्छ त भन्दाखेरि यो चाहिँ मोस्टली चाहिँ यो रसायन चाहिँ प्राविधिक मान्छेहरूले चाहिँ प्राविधिक व्यक्तित्वहरूले चाहिँ यो गर्ने भएकोले यी व्यक्तित्वहरूलाई चाहिँ कसरी यसलाई चाहिँ ह्यान्डल गर्ने, कसरी न्यूनीकरण गर्ने, यो विषयमा तालिमहरू दिने काम चाहिँ नापतोल विभागले निरन्तर गरेर आइरहेको छ।
आज हामी विश्व ओजोन तह बचाउ दिवस मनाइरहेका छौँ। वर्षेनी यो दिवस मनाइने गर्छ, तर जसरी यो क्षेत्रमा काम हुनुपर्ने हो नि, निरन्तर एक दिन दिवस मनाएर मात्र त भएन नि, त्यो हुन सकेको छ कि छैन?
त्यो चाहिँ हामीले सोचे जस्तो त्यस्तो हुन सकेको छैन। तपाईँले भनेको जस्तै ठ्याक्कै वर्षको एक दिन गर्ने, प्लस अब यो चाहिँ बाइल्याटरल फन्ड्सहरू, यो चाहिँ मल्टिनेसनल फन्डहरूबाट पनि चल्ने गरेको छ। अब नेपाल सरकारले हामी आफैले पनि यसलाई चाहिँ हुन त अब तपाईँले देखे विभिन्न ठाउँमा चाहिँ यसको कुराहरू उठिरहेको छन् होइन, धेरै कुरा गर्ने कोसिस गरिरहेका छन्। अब यसमा चाहिँ गर्नुपर्ने चाहिँ कामहरू पनि धेरै छ, तर अहिले जुन भइरहेको छ त्यसलाई चाहिँ त्योभन्दा चाहिँ अझ बढी गर्नुपर्ने हाम्रो काम चाहिँ देखिन्छ।
1987मा चाहिँ मोन्ट्रियल सन्धिमा चाहिँ हस्ताक्षर भयो होइन, त्यसपछि चाहिँ 1995देखि चाहिँ यो दिवसलाई विश्वभरि नै मनाउन थालियो। यसो हेर्दाखेरि यस्तो महत्त्वपूर्ण कुरा अलिक पछि यसको सुरुवात भयो अथवा यसलाई चाहिँ त्यति विश्व समुदायले हेर्न नसकेको हो कि भन्ने पनि देखिन्छ नि। यो दिवसलाई पनि हेर्दाखेरि अलिक ढिला भयो कि?
होइन, अब यस्तो छ यसमा, जस्तै 1987मा मन्ट्रियल प्रोटोकलले चाहिँ गरेर चाहिँ यहाँ चाहिँ थुप्रै अब वैज्ञानिकहरू, यसको सम्बन्धितहरू, विज्ञहरूले चाहिँ त्यहाँ त्यो चिज चाहिँ देखाइदियो। देखाउँदाखेरि यसलाई चाहिँ यो चाहिँ ठ्याक्कै चाहिँ त्यति नै बेला हो त हो नै भनेर भोलिदेखि नै लागू गर्ने अवस्था पनि थिएन, किनभने यसको असर ठूलो छ।
हजुर
यी रसायनहरू जतिसुकै कुरा गरिरहे पनि आजकल हाम्रो चाहिँ दैनिकी जीवनमा यी उपकरण बिना चाहिँ संसारै नचल्ने भएको देखेर कति राष्ट्रहरूले चाहिँ हो कि होइन भन्ने कुरा आफू नै विश्वस्त हुनुपर्ने पनि अवस्था थियो त्यति बेला। र त्यति हुँदा हुँदै यो यसको विश्वस्तता बढ्दै गएको कारणले गर्दाखेरि धेरै राष्ट्रहरूले चाहिँ हो यो रहेछ भन्ने कुरा चाहिँ त्यो समय मात्रै लिएको हो। जब सबैले जानकारी पाएपछि यसलाई चाहिँ सबैले चाहिँ आफ्नो देशमा आजको दिनमा संसारभर चाहिँ यो विश्व ओजोन दिवस यसरी नै मनाइरहेको छ र यसलाई निरन्तरता दिएको छ, आवाज बुलन्द पनि भएको छ।
हजुर।
अब सबैले चाहिँ यो चाहिँ लग्यो भने अवश्य हामी सक्सेस हुन्छ।
ओजोन त पातलो भइसकेपछि जो सूर्यबाट आउने विकिरण हुन् ती डाइरेक्ट चाहिँ पृथ्वीमा आउँछन् र यहाँ भएका जीवजन्तु लगायत अन्य क्षेत्रमा असर पर्छ भनिरहँदाखेरि यी कुराहरू त हाम्रो जस्तो विकासोन्मुख राष्ट्रहरूले त्यति ध्यान नदिन सक्छ अथवा हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ जो अहिले पनि हामी विकासका पूर्वाधारहरू अगाडि बढाउन सकिरहेका छैनौँ, विकासको गति अगाडि बढ्न सकेको छैन, यस्ता देशहरूले चाहिँ यसमा कसरी सहयोग गर्न सक्छ?
अब यसमा यो यस्तो छ होइन, अब हाम्रो जनसङ्ख्याको आधारमा, यो हाम्रो जस्तो देशले प्रयोग गर्ने रसायनको क्वान्टिटीको आधारमा यो चाहिँ प्रोटोकलबाटै चाहिँ केही सहयोगहरू चाहिँ आइरहेका छन्, तर त्यो पर्याप्त चाहिँ छैन।
हजुर।
अब यसलाई चाहिँ अगाडि बढाउनलाई जस्तै पाठ्यक्रममा राखेर हुन्छ कि यो कुराहरूलाई जानकारी स्कुल लेभलमै चाहिँ यो पाठ्यक्रममा चाहिँ राखेर पक्का पनि कहीँ कहीँ समावेश गरिएको पनि छ, यो छँदै छैन भन्ने चाहिँ भएन। अब हाम्रो जस्तो देशमा चाहिँ पक्कै पनि जस्तै अधिकांश जनताहरू कृषिमा डिपेन्ड भएकोले उहाँहरू के गर्छन् त भन्दाखेरि खुला घाममा काम गर्छन्, जुन कि चाहिँ खुला घाममा काम गर्दाखेरि झन्डै तपाईँको 11-12 बजेपछिको विकिरण अझ उच्च हुने भएकोले हात गोडाहरू नछोपिकन, सेफ्टी गगल आँखामा चस्माहरू नलगाइकन, टोपी नलगाइकन काम गर्दाखेरि यसको क्षति चाहिँ त्यहाँ देखिएको पनि छ। यसलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ राज्य चाहिँ लाग्नुपर्ने देखिन्छ।
मानिसको कुरा गर्दाखेरि एकातर्फ घाममा बस्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ, औषधि हिसाबले पनि होइन, स्वास्थ्यको लागि पनि, अर्कोतर्फ विकिरणका कुराहरू पनि अलिक चुनौती कुरो भयो नि।
एकदम एक्ज्याक्ट दुईटै कुरा। यदि ओजोनको तह सुरक्षित छ भने घाममा बस्नै पर्छ, किनभने त्यही परावैजनिक किरणले हामीले भाइटामिन्स डी प्लस अरू पनि भिटामिन्सहरू हामीले त्यही सौर्य किरणबाट प्राप्त गर्ने हो।
हजुर।
तर त्यो प्राप्त गरिरहँदाखेरि यदि त्यो ह्रास भएमा त त्यो बिना फिल्टरको चाहिँ त्यो परावैजनिक आयो भने त त्यो त औषधिको सट्टा विष हुन पुग्छ, भएको यति मात्रै हो। यदि ओजोनको लेभल, ओजोनको तह चाहिँ 100% सही छ भने घाममा बस्नुमा कुनै चाहिँ असर चाहिँ छैन।
त्यो त किसानलाई थाहा हुँदैन, सामान्य मान्छेलाई थाहा हुँदैन।
यो कुरा चाहिँ अब चाहिँ हामीले एवेरनेस प्रोग्राम जुन आज गर्छौँ, आज देशैव्यापी हुन्छ होला यो, विभिन्न हाम्रो त अब क्षेत्र पनि बढेको छ, यसलाई चाहिँ एवेरनेस अब कुनैबाट शिक्षाको माध्यमबाट होइन, यस्तै रेडियो टेलिभिजनको मार्फत यसरी चाहिँ हामीले चाहिँ यस्तो छ है भन्यो भने यो चाहिँ प्रादेशिक हिसाबमा यसलाई बढाउन ल्याएर पक्कै पनि यसको लागि गर्नु छ, चुनौती छ, तर यो गर्न सकिन्छ।
हजुर। कुन समयमा घाममा बस्ने, कुन समयमा नबस्ने त्यसो भए?
यो नर्मली के भनेको छ भने बिहानको घाम चाहिँ अलि राम्रो हुन्छ, ऊ कमलो हुन्छ होइन, अलि लाइट हुन्छ।
हजुर।
हामीले 12 बजे पछिको घाममा चाहिँ सकेसम्म हिँड्दा हिँड्दाखेरि चाहिँ काम गर्दाखेरि जस्तै प्रायः जस्तो किसानहरू उहाँ दाजुभाइहरूले चाहिँ टोपी पुरै चाहिँ लगाएर तपाईँ देख्नु पनि हुन्छ, पहिला पहिला त्यो हामीले त्यस्तो अलि ठूलो खालको जिउलाई ढाक्ने खालको टोपी लगाएर त्यसरी चाहिँ खेतमा काम गर्दाखेरि चाउरीपनहरू हुनेबाट बचिन्छ, रोगको क्यान्सर हुनेबाट, स्किन क्यान्सर हुनेबाट हामी जोगिन सक्छौँ।
हजुर शाक्य सर, अर्को कुरो, विश्वका शक्तिशाली राष्ट्रहरूले रसायनको बढी प्रयोग गरिरहेछन्, रसायन उत्पादन गरिरहेछन्। त्यसको असर हाम्रो जस्तो सानो र विकासोन्मुख देशहरू अथवा अल्पविकसित देशहरूले भोग्नु परेको छ। यसो पनि अन्तर्राष्ट्रिय स्तरमा त्यस्ता केही कानुनहरू छैनन्?
छ, पक्कै पनि छ। जस्तै यो यस्तो तपाईँले सही भन्नुभयो, जस्तै यो हाम्रो मैले गरेर यो अरूलाई भएन असर हुने भन्ने कुरो नै छैन यसमा, अथवा एक राष्ट्रले गरेको चाहिँ यस्तो चाहिँ कारणले गर्दाखेरि सबै राष्ट्रहरूले भोगिराख्नु परेको छ। यो त हावाबाट आउने हो, यो त आकाशबाट ब्रह्माण्डबाट चाहिँ त्यो चाहिँ हुने भएको कारणले मानिलिउँ हाम्रो छिमेकी देशहरूमा यसको थुप्रै प्रयोजनहरू भएको छ, तर त्यसको चाहिँ भोगाई चाहिँ हामी जस्तो सानो विकासोन्मुख राष्ट्रहरूले गर्नु परिरहेको छ।
हजुर,
त्यसैको बुलन्द आवाजको लागि नै हामीले चाहिँ जस्तै युएन भए, मोन्ट्रियल प्रोटोकलहरू भए, यिनीहरूले चाहिँ होइन यो चाहिँ सुरक्षित गर्नुपर्छ, उहाँहरूलाई पनि यो फन्डबाट अथवा यो कार्यक्रमबाट उहाँहरूलाई सहयोग पुर्याउनु पर्छ भन्ने यसमा लागिरहेको चाहिँ छ।
अहिलेसम्म के सुरुवात भएको छ त्यस्तो?
सुरुवात नै भइसकेको छ। जस्तै सुरुवात भइसकेको, जस्तै हाम्रै देशमा भन्ने हो भने मैले अघि पनि भने यी कसले चलाउँछन् भन्दाखेरि प्राविधिक पक्षले चलाउँछ। प्राविधिक पक्षलाई चाहिँ यहाँ चाहिँ हाम्रो देशमा 1996 जुन चाहिँ उहाँबाट आएको केही खबर भयो त 1996 भित्र आजसम्म हामीले देशभरिमा चाहिँ करिब करिब चाहिँ हामीले चाहिँ 100वटा जति चाहिँ यस्तो चाहिँ एवेरनेस प्रोग्राम, तालिम प्रोग्राम चाहिँ हामीले सञ्चालन गरिसकेको छ। नेपाल गुणस्तर तथा नापतोल विभाग र वातावरण मन्त्रालयको उसमा अगुवाईमा हामीले सबै यो जसले मेन प्रयोजनहरू गर्छ उहाँहरूको लागि चाहिँ यस्तो तालिमहरू गर्दै आएको छ। उहाँहरूले अरू पनि जस्तै बोर्डर डायलग्सहरू होइन, यसको चाहिँ ओसार पसारमा अनि आएर चाहिँ तपाईँको चाहिँ स्कुल लेभलमा अनि उद्योग लेभलमा यी कुराहरू चाहिँ उहाँहरूको थुप्रै विभिन्न विभिन्न उसमा चाहिँ हामी गरिरहेको छौँ। त्यो चाहिँ
यो सम्बन्धी राष्ट्रिय कानुनको पर्याप्तता कस्तो छ होइन? हामीसँग राष्ट्रिय कानुनहरू छन् कि छैनन् अथवा अन्तर्राष्ट्रिय कानुनको अवस्था के छ?
अन्तर्राष्ट्रिय कानुन चाहिँ सबै बनिसकेको छ, त्यसमा कुनै अब केही थप घट हुने बाहेक चाहिँ पहिल्यै त्यो प्रोटोकल बनेदेखि नै यसको नियम कानुनहरू बनेको छ। हाम्रो देशमा चाहिँ यसको लागि चाहिँ सुरुवात भइसकेको छ, बनेर आइसकेको छैन, आउने अवस्थामा छ। तर सबै चाहिँ यी कुराहरू कानुन नियम नीति नियम के गर्ने, कसो गर्ने, कस्तालाई चाहिँ कस्ता रसायनलाई चाहिँ आउन दिने, कस्तालाई आउन नदिने भन्ने कुरा यो चाहिँ निरन्तरमा छन् र चाहिँ सायद धेरै अब चाँडै नै आउने जस्तो पनि देखिन्छ। यो
कुनै एउटा राष्ट्रले केही गल्ती गर्छ, यस्ता रसायनहरू उत्पादन गर्छ, त्यसको असर संसारभरि पर्छ। एउटा निर्दोष राष्ट्रका जनताले पनि त्यसको असर भोग्नुपर्ने हुन्छ। यसको क्षतिपूर्ति सम्बन्धी केही व्यवस्था छ कि
त्यस्तो चाहिँ अहिलेसम्म क्षतिपूर्ति नै भनेर चाहिँ दिएको छैन है मेरो जानकारीमा।
छैन? हजुर हजुर।
अब यसलाई प्रमाणीकरण गर्न सम्म पनि त हामी पछाडि छौँ भने क्षतिपूर्ति त धेरै परको कुरा भयो। कसैलाई स्किन क्यान्सर भएको छ, कसैलाई मोतीबिन्दु भएको छ भने यसैले भएको भन्ने पनि हामीले ठम्याउन सक्ने अवस्था छैन, किनभने त्यसको लागि छुट्टै रिसर्चहरू होइन, त्यस्तै मेडिकलमा चाहिँ पनि त्यो यो चाहिँ यो कारणले भएको भन्ने कुरा पनि एउटा अब त तपाईँले भने त्यो पनि एउटा आवश्यकको पाटो देखिन्छ कि त्यो भयो त के, यो त्यो भएको चिजहरू अरू कारणले हो कि बा चाहिँ यही कारणले हो कि भन्ने चाहिँ त्यस्तो समेत अवस्था नभएकोले क्षतिपूर्ति अलि परेछ। तर यही कुरा अलि ठ्याक्कै तपाईँले भनेको निर्दोष देशहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ यो विषयमा एवेरनेस होइन, सक्षमता बनाउनको लागि केही बजेट चाहिँ आएको चाहिँ त्यो चाहिँ छ, सुरुदेखि नै त्यो चाहिँ दिइरहेको छ।
ओजोन तह विनाश भयो हामी भनिरहेछौँ, त्यसको संरक्षण गर्नुपर्छ भनिरहेछौँ। यदि त्यो विनाश भयो भने त्यसलाई फेरि बनाउन सकिने अवस्था हुन्छ कि हुँदैन?
हुन्छ, डेफिनेटली हुन्छ। अहिले चाहिँ तपाईँलाई राम्रो पक्ष पनि सुनाउँछु। 1987 को जुन त्यति बेला चाहिँ यो चाहिँ अध्ययन गर्दाखेरि चाहिँ भयावह भएको ओजोन सम्बन्धी भयावह एकदमै पातलिँदै गयो होइन।
हजुर,
यो ओजोन तह भन्ने वास्तवमा धेरै चाहिँ नहुने पनि, धेरै चाहिँ बाक्लो हुने पनि होइन। यो अराउन्ड चाहिँ यसलाई चाहिँ थिचेर नाप्ने हो भने पनि म्याक्सिमम 1.5 देखि 3.5 cm मात्रै हुन्छ। यो चाहिँ तपाईँको ओजन चाहिँ अहिले हिल भन्छौँ नि हामी होइन। यो 2010मा, सन् 2010मा आएर सीएफसी भन्ने चाहिँ सयौं वर्षदेखि प्रयोग भएको रसायनलाई ठ्याक्कै बन्द गर्यो, ठ्याक्कै यसको उत्पादन पनि बन्द गर्यो, प्रयोग पनि बन्द भएको कारणले यो 14 वर्षको अन्तरालमा चाहिँ ओजोनको चाहिँ लेयर चाहिँ बाक्लिँदै आएको र धेरै नै चाहिँ इम्प्रुभ भइसकेको यो चाहिँ गर्न सकिन्छ। हामी फेरि त्यही ठाउँमा चाहिँ जान सक्छौँ, हामीले नै गरेको चिज हामीले नै गर्न चाहिँ सक्छौँ, यो सम्भव चाहिँ
हामीले बिगारेको चाहिँ हामी बनाउन पनि सक्छौँ,
सक्छौँ, यो चाहिँ सम्भव छ र भएको पनि छ, भइसकेको पनि छ अलमोस्ट।
तर ओजोन त बनाउन सकिँदैन भन्छन् नि।
होइन, यस्तो हो, ओजन भनेको त अघि सुरुमै भने मैले, यो त पृथ्वीमै भएको अक्सिजनबाट ओजन बन्ने हो, ओजन टुक्रिएर अक्सिजन बन्ने हो। यसमा त मानवको कुनै हात छैन। तर मानवले के गर्यो भने हामी त यसले चाहिँ औद्योगिकरण र विभिन्न रसायन चाहिँ पचाएर भइरहेकोलाई ह्रास गरियो नि त। त्यो जुन हामीले छोडेर ह्रास गर्यो त्यो रिलिजलाई चाहिँ, त्यो रसायनलाई चाहिँ हामीले यदि कन्ट्रोल गर्यौं भने त्यो त आफ्नो फेरि प्रकृतिको रूपमा जान्छ र सधैँ चाहिँ त उसले चाहिँ आफ्नै आफ्नै बाटो लिन्छ। यो चाहिँ सत्य कुरा हो।
हजुर, त्यसो भए ओजोन तह पातलो हुँदा सौर्य विकिरणका कारण क्षति हुने भए पनि यो जलवायु परिवर्तनको मुख्य कारण होइन भन्न सकिन्छ।
दुईटा पाटो छ, अघि पनि भने हामीले ओजन एउटा पाटो हो भने जलवायु परिवर्तन अर्को पाटो हो।
हजुर,
तर जलवायु परिवर्तनमा पनि हामीले तपाईँले हेर्नुभयो भने मोन्ट्रियल प्रोटोकलहरू छन्, अब जलवायु सम्बन्धी क्योटो प्रोटोकलहरू छन्, हैन, अहिले आएर किगाली एमेन्डमेन्ट्सहरू छन्। यी सबै कुराले यिनीहरू काम गरिरहेछन्, विश्व यसमा काम गरिरहेछन्। तर जुन हामीले रसायन कुरा गरिरहेछौँ त्यसले त्यो पदार्थले चाहिँ यो जलवायु परिवर्तनमा पनि निकै असर गर्छ
ओजोन तह लगायत यहाँले जलवायु परिवर्तनका कुराहरू पनि गर्नुभयो। विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू, महासन्धिहरू छन्, त्यसमा पक्ष राष्ट्रका कुराहरू पनि आउँछन्। हाम्रो राष्ट्र अथवा नेपाल त्यसको पक्ष राष्ट्र हो।
हो। हामीले चाहिँ धेरै समय अगाडि नै चाहिँ यो प्रस्ताव आएको लगत्तै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ समर्थन जनाई यसको नीति विधान नियम सबै मान्ने गरी हामी पक्षधर राष्ट्र हो। नेपाल चाहिँ हाम्रो यो प्रोटोकलको पक्षधर राष्ट्र।
यो दिवस मनाइरहँदाखेरि धेरैलाई यो ओजोन तहको बारेमा थाहा पनि छैन। सुनिए पनि यो के कारणले हुन्छ, कसरी हुन्छ, कसरी संरक्षण गर्ने, कसरी बच्ने यावत कुराहरू थाहा छैन। यहाँ कसरी बनाउनुहुन्छ?
अब नर्मली यसको अघि नै भने यो फोकल पोइन्ट चाहिँ यो सम्बन्धी कार्य गर्ने चाहिँ अधिकार प्राप्त चाहिँ वन तथा वातावरण मन्त्रालय छ हाम्रो देशमा। त्यसपछि चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा उद्योग मन्त्रालय अन्तर्गतको नेपाल गुणस्तर तथा नापतोल विभाग छ। उहाँहरूले आजको सुरुवातको बिहानको प्रभात फेरीमा चाहिँ नै उहाँहरूले यो विश्व ओजोन दिवस संसारभरि मनाइरहँदा हाम्रो देशमा पनि प्रभात फेरी कार्यक्रममा विभिन्न ब्यानर सहित मैले सुनेको यसपालि चाहिँ 5वटा ठुल्ठुलो स्कुलबाट विद्यार्थीहरू आएका छन् र यो चिज चाहिँ कन्भे गर्ने कुरा हो, होइन, एवेरनेस प्रोग्राम हो। सुरुवात गरी के हो भन्ने कुरा जिज्ञासा जगाउन सक्नु पनि ठुलो कुरा हो। यसरी चाहिँ विभिन्न एवेरनेस प्रोग्राम गरी चाहिँ यो देशमा हामीले चाहिँ उहाँहरूले चाहिँ यो तरिकाले मनाउँदै एवेरनेसतर्फ गइरहेको देखिन्छ।
यी कुराहरू हाम्रो पाठ्यक्रममा कतिको समावेश भएका छैन जनचेतनाको हिसाब कुरा गर्दाखेरि?
पाठ्यक्रममा पनि यो समावेश त भएको छ, तर जति हुनुपर्ने भइरहेको छैन।
हजुर
हरेक लेभलमै हुनु पर्यो। मतलब चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ +2 लेभलमा, हैन, यो चाहिँ यसको चाहिँ सर्च गर्ने यो सबै चाहिँ हाम्रो विज्ञान तथा प्रविधि मन्त्रालय भयो, हैन, वातावरण मन्त्रालय, उहाँहरूको चाहिँ उसमा चाहिँ कुन कुन लेभलमा कसरी छन् र यसलाई कसरी दिनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ हेरिदियो भने पनि यो अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। इन्जिनियरिङ अध्ययन संस्थानको हकमा चाहिँ हामी मेकानिकलको डिपार्टमेन्टमा चाहिँ धेरै फ्याकल्टीबाट आर्किटेक्चर बाहेक सिभिल, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, कम्प्युटर्स, हैन, यसै गरी तपाईँको चाहिँ केमिकल्स, एरोस्पेस, यी सबै विद्यार्थीहरूले यो विषयमा चाहिँ जानकारी हामी चाहिँ म त्यही इन्भल्भ भएको कारणले उहाँहरूले चाहिँ यो ओजोनको विषयमा हामी निरन्तर चाहिँ इन्जिनियर विद्यार्थीहरूले चाहिँ यो चाहिँ प्राप्त गरिरहेको जानकारी गराउन चाहन्छु।
हजुर, आम नागरिकले ओजोन तह बचाउन कसरी सहयोग गर्न सक्छन्?
आम कसरी सक्छन् भन्दाखेरि यो विषयमा पहिला त ओजोन विनाशक तत्त्वहरू के हुन्, हाम्रो दैनिक जीवनमा कहाँ छ भन्ने उहाँहरूले बुझ्नु पर्यो।
हजुर,
जस्तै हुन सक्छ तपाईँकै घरमा पनि एउटा रेफ्रिजरेटर त छ, त्यो रेफ्रिजरेटर भित्र वा एयर कन्डिसन भित्र कुन चाहिँ रसायन प्रयोग गरेको छ भन्ने जिज्ञासा हुनु पर्यो र त्यो सम्बन्धी जानकारी हुनु पर्यो। त्यो भइसकेपछि त्यो रेफ्रिजरेटर कथम कदाचित दुर्घटनावश कुनै बा उसको आयु बस केही भएर त्यसलाई मर्मत सम्भार गर्नु पर्यो भने त्यहाँ आउने त्यो प्राविधिकहरूलाई चाहिँ तपाईँलाई यो सम्बन्धी जानकारी छ कि छैन, छ भने यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, यो त वातावरणमा छोड्नु मिलेन, तपाईँसँग कुनै लाइसेन्स छ कि, यसरी दोहोरो गर्न सक्ने क्षमता सबै घर घरमा भयो भने ओहो अब त सबैलाई जानकारी छ, यी कुराहरू मैले बाहिर त्यतिकै फ्याँक्नु मिल्दैन, यसलाई चाहिँ सुरक्षित भाँडोमा राखेर मैले सुरक्षित ठाउँमा पुर्याउनु पर्छ भने त्यस्ता व्यक्तित्वहरू, त्यस्ता प्राविधिकहरूले यो गर्यो भने छिटोभन्दा छिटो चाहिँ यो चाहिँ प्रगतिमा जाने विश्वास छ।
हुन्छ, हामीलाई समय दिनुभयो। विश्व ओजोन तह बचाउ दिवसको अवसरमा हाम्रा श्रोतालाई ओजोन सम्बन्धी जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद मुकुन्दजी, तपाईँले पनि हामीलाई यहाँसम्म बोलाएर हामीसँग भएको नलेज सेयर गर्न मौका दिनुभयो। धेरै धेरै धन्यवाद रेडियो नेपाल।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं ओजन सम्बन्धी विज्ञ पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका वरिष्ठ प्रशिक्षक बाल पुरुषोत्तम शाक्यसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम पूरा हुन्छ। प्राविधिक सहकर्मी सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु।